नमस्ते सम्पूर्णमा। आज अलि फरक किसिमको भिडियो लिएर आएको छु। उहाँ हुनुहुन्छ मेरो बाजे गोपाल जागरी। उहाँ चाहिँ आलु लगाउनको लागि खेत खन्दै हुनुहुन्छ अनि उहाँ चाहिँ एकदमै मिहिनेती मान्छे। हाम्रो हजुरआमालाई त नचिन्ने सायदै कमै होलान्, मेरो भिडियोमा देखिराख्नुहुन्छ।
40 वर्ष भयो मैले आफ्नो हातले खुवाउनु सबै बनाउनु।
आमाले भन्नुभयो कि हामीले बुढाबुढीले यसरी खाना पकाएर खुवाउन थालेको 40 वर्ष जति भयो। अनि हाम्रो बाजेको चाहिँ काम यता भइराखेको हुन्छ, उता चाहिँ आमा खाना पकाउनुहुन्छ। अनि हाम्रो गौमाता जसले हामीलाई दुध, दही, मिठो मसिनो सबै यहीँबाट हुन्छ। उसको बच्चा पुन्टुटीको जन्म भएको 1 महिना जति भएको छ। अनि ऊ चाहिँ खेल्न खोज्छ मसँग, म नजिक गयो कि मसँग फेरि फुरुक फुरुक गरिहाल्छ। बाजे अब त बुढो हुनुभयो, बसी बसी खानुस् न, अब जे गरे पनि हामीहरू गरौँला, दुःख नगर्नुस् भन्दा हुँदैन भन्नुहुन्छ के। जिन्दगीमा आमाको माया भने चाहिँ आमाकै माया हो के। मेरो लागि बिहान नै उठेर नास्ता पकाउनुहुन्थ्यो, मेरो लागि खाना पकाउनुहुन्थ्यो। म चाहिँ नास्ता लगेर दिउँसो खाने गर्थेँ, काममा भोक लाग्थ्यो। अनि त्यही हो, म 10 बजे निस्किएर चाहिँ साँझको 8-9, हाम्रो साँझको टाइम चाहिँ एकछिन गफगाफ गरेर रमाइलो गरेर नै बित्ने गर्छ। अनि अब हाम्रो बाजेलाई त खासै चाउमिन मन पर्दैन, तर आमा र मलाई चाहिँ चाउमिन मनपर्छ। अनि आमा बाजे चाहिँ बाहिरको पकाएको खानु हुँदैन, त्यही भएर घरमै ल्याएर पकाइदिन्छु। कतिपयलाई लागेको होला आमा बाजे मात्र घरमा हुनुहुन्छ अनि अरू कहाँ हुनुहुन्छ जस्तो लागेको होला। अरू चाहिँ सबै बाहिर हुनुहुन्छ, दाइ, मम्मी, बाबा, दिदी सबै बाहिर हुनुहुन्छ। त्यही भएर सबैलाई माया छ अनि तपाईँहरूलाई पनि माया छ। अहिलेसम्म हेरेर साथ दिनुभयो, लाइक, कमेन्ट, सेयर सबै गर्नुहोला है त।
आमा बाजेको डान्स कस्तो छ एकचोटि हेरेर मजाले कमेन्ट गरिदिनु होला। धन्यवाद सम्पूर्णमा। बाई बाई। फेरि पनि अर्को भिडियोमा सपोर्ट गरिदिनु होला।